कैलाश सिरुवाको फौजदारी अपराधको पक्षमा अथवा अपराधलाई प्रेस स्वतन्त्रतासँग जोडेर जसले कैलाश सिरुवा जस्तो गनाएको पात्रलाई शिरमा बोकेर हिँडेका छन् ती सबै राष्ट्रघाती दलाल हुन् भन्ने कुरा बुझ्नुहोस्। मिडियाको खोल ओढेको कान्तिपुर दैनिकको मालिकका कर्तुकहरू एकपछि अर्को गर्दै उजागर हुँदै आए, उसको मुकुन्डो उदाङ्गिँदै आयो र ऊ कृत्य नागरिक र रणनीतिक योजनामा इन्डियाले पठाएर आएको र नेपालका प्रशासकहरूसँग चाहिँ उसले पैसाले नागरिकता किनेको कुरा 34-35 सालमा नेपालको नागरिकता ऐनले वंशजको आधारमा उसको बाउ अङ्गीकृत थियो भने पनि, अङ्गीकृत नागरिकता लिएको थियो भने कैलाश सिरुवाले वंशजको नागरिकता लिने कानुनी प्रावधान थिएन। पत्रकार मित्र, कान्तिपुर दैनिकको मालिक हो भन्दैमा कान्तिपुर दैनिकको मालिकले जे पनि गर्न पाइने, जसो पनि गर्न पाइने, दिउँसै रात पार्नुपर्ने, नेपाली जनतालाई ढाँट्नुपर्ने। सरदार कैलाश सिरुवा एन्ड कम्पनी र कैलाश सिरुवाका दानापानी खाएर कैलाश सिरुवाको पक्षमा पत्रकार सम्मेलन गर्दै हिँड्नेहरू अन्य दैनिकका सम्पादक हुन् वा मालिक हुन्, नेपाल बार एसोसिएसन होस् वा उनी कुनै बुद्धिजीवी हुन् अथवा राजनीतिक पार्टीका नेता कार्यकर्ता जोसुकै हुन्, कैलाश सिरुवाको गिरफ्तारीलाई प्रेस स्वतन्त्रसँग जोडेर चाहिँ विषयान्तर गर्न जसले खोज्छ त्यो राष्ट्रघाती दलाल हो। लोटा लिएर नेपाल आएको त्यो सिरुवा परिवार बानेश्वरको नयाँ बानेश्वरको तल्लोपट्टिको उसमा चाहिँ दुई चारवटा कार्पेट राखेर बेच्न बसेको मान्छे दलाल
दिल्ली बजारमा कार्पेट
आज खरबपति। अहिले नै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अन्तर्गत उसलाई मुद्दा चलाएर उसको सम्पत्ति छानबिन गर्नुपर्छ।
होइन, अहिले नागरिकता मात्रै होइन,
रातारात कोही पनि खरबपति बन्न सक्दैन। उसले पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ गरेर अस्ति भर्खर भूतपूर्व अर्थमन्त्री जनार्दन शर्माको एउटा चाहिँ सामाजिक सञ्जालमा भिडियो पनि सार्वजनिक भएको छ। कति ब्ल्याकमेलिङ गरी यो अर्थमन्त्री जस्तो मान्छेलाई त उसले ब्ल्याकमेलिङ गर्दो रहेछ भने अरू सर्वसाधारण व्यापारीलाई यसले दुःख बाँकी राखे होला, कर्मचारीलाई बाँकी राखे होला, नेतालाई बाँकी राखे होला।
कति होला?
यसले कैलाश सिरुवाका हातमा हतकडी मात्रै होइन, उसको सम्पत्ति जफत हुनेछ र उसको बास जेलमा हुनेछ।
चिर परिचित व्यक्तित्व नेकपा एमालेका युवा नेता आरसी नेउपाने हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
र अहिले अब त तपाईँ पनि बोल्दै हुनुहुन्छ, अहिले एउटा जल्दो बल्दो विषय जो चाहिँ प्रेस स्वतन्त्रतामाथि चाहिँ हमला गर्यो सरकारले भन्ने छ। तपाईँ समेत सहभागी भएको पार्टी, तपाईँको पार्टी पनि यो सरकारमा छ र अहिलेका गृहमन्त्री रवि लामिछानेले चाहिँ कैलाश सिरुवालाई पक्राउ गरेर प्रतिशोध साँचे, प्रेसमाथि हमला गरे, स्वतन्त्र प्रेसमाथि धावा बोले भनेर चाहिँ चर्चा परिचर्चा रुवाबासी छ। त्यस्तै हो कुरा। किन तपाईँको सरकार किन यसरी प्रेसमाथि निर्मम भयो, प्रेस स्वतन्त्रताको हनन किन गर्यो?
मुन्डे मुन्डे मती भिन्नता भन्ने एउटा संस्कृत भनाइ छ। टाउकै पछि व्यक्तिका दृष्टिकोण फरक हुन्छन् भन्ने कुरा हो। नेपालको राष्ट्रिय राजनीति यति बेला दोसाँधमा अग्रगमन र प्रतिगमन, राष्ट्रियता र राष्ट्रघातको ध्रुवीकरणको प्रक्रियामा अगाडि बढिरहेको छ। यो ध्रुवीकरणको प्रक्रियामा अगाडि बढ्दै गर्दा एक खाले मान्छेहरू राष्ट्रघातको पक्षमा, दलालीको पक्षमा, प्रतिगमनको पक्षमा वकालत गरिरहेका छन् भने तपाईँ हामी देशभक्तहरू, क्रान्तिकारीहरू यो देशको माटोको रक्षाको निम्ति, असल इतिहासको संरक्षण, सम्वर्धन, प्रवर्धनको निम्ति, उषाकालीन प्राचीन इतिहास हिमवत खण्डे सभ्यताको रक्षाको निम्ति वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्ने मन्त्रका साथ राष्ट्रियताको रक्षाको निम्ति जागै बस भन्ने अभियान चलाइरहेको अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि विज्ञानको नियम हो, प्राकृतिक भौतिकवादको नियम हो, एकको दुईमा विभाजन र विपरीतको एकत्व हुन्छ राजनीतिक दर्शन, विचार, चिन्तनहरूमा। त्यो चिन्तन स्वाभाविक रूपमा अहिले एक खाले ती प्रतिगामी विचार बोकेका राष्ट्रघाती दलालहरू प्रेसको खोल ओढेर प्रेस स्वतन्त्रताको आवरणमा यो देशमा, यो देशको असल इतिहासलाई दिउँसै रात पार्न उद्यत छन् भने अर्कोतर्फ देशभक्तहरू यो दिउँसै रात पार्ने प्रवृत्तिका विरुद्ध, दलालहरूका विरुद्ध, विदेशी खेतालाहरूका विरुद्ध, परचक्रीहरूका विरुद्ध मसाल बालेर जागृतिको शङ्खनाद गर्दै आइरहेको अवस्थामा हामी छौँ। त्यसैले प्रेस स्वतन्त्रताको आवरणमा अहिले हिजो आज जुन राजनीति मूलत कान्तिपुर दैनिकका मालिक कैलाश सिरुवासँग अन्तर सम्बन्धित बनाएर वाम प्रगतिशील गठबन्धन सरकारका विरुद्ध तथाकथित दलालहरू चाहिँ सडकमा उत्रिरहेका छन्, त्यसका विरुद्ध यो राष्ट्रिय जागरण आन्दोलन जिम्मेवार र जवाफदेही छ र तिनीहरूका सबै हरकतहरू नजिकबाट हेरिरहेको छ।
मैले के भने फेरि यो तपाईँले मैले के भन्नुभयो? पुरा पुरा दलाल दलाल पो भन्दै हुनुहुन्छ त। कैलाश सिरुवा दलाल हो र?
एकदमै नेपालको नागरिकता ऐनले नचिन्ने मान्छे पञ्चायत कालमा सिडिओ बनेका तथाकथित हेमराज भनिने पात्रले पैसा खाएर नागरिकता बाँडेका, किनेर नागरिक बनेका कैलाश सिरुवाका बाउ कैलाश सिरुवाहरू यिनीहरू अब कृत्य नागरिक ठहरिएको अवस्था छ।
दलाल हो कैलाश सिरुवा?
त्यस कारणले अब यिनीहरूको नागरिकता खारेज हुने हुन्छ। सम्मानित जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, सम्बन्धित नेपाल सरकारका कानुनी निकायहरूले छानबिनको प्रक्रिया अगाडि बढाउँदै गर्दा यिनीहरूको नागरिकता स्वतः खारेज हुने स्थिति लगभग लगभग निश्चित भएको हुँदा यिनीहरू दलाल हुन् भन्ने कुरा यसबाट पुष्टि हुन्छ।
होइन होइन, अनि मतलब रवि लामिछानेको समाचार लगातार कान्तिपुरले प्रकाशन गरे पछाडि त्यसको प्रतिशोध साध्नलाई उनलाई पक्राउ गरियो भन्ने सही कुरा देख्नु भएन यत्रो।
त्यसो होइन, रवि लामिछाने होस् वा श्यामप्रसाद रामप्रसाद, जुनसुकै प्रसादहरूले कमी कमजोरी गरे पनि तपाईँ हाम्रो धर्म भनेको कमजोरी उजागर गरिदिने कुरा, करेक्सन गराउन सुझाव दिने कुरा हो। रवि लामिछानेको चाहे त्यो सहकारीका कुरा भन्नुहोस् चाहे अन्य कुराहरू कानुनी प्रक्रियामा गइसकेको छ, त्यही अड्डा अदालतले छानबिन प्रक्रिया अगाडि बढाएको सन्दर्भमा उनी दोषी छन् वा निर्दोष छन् सम्बन्धित निकायले पत्ता लगाउने कुरा हो। कान्तिपुर दैनिक हिजैदेखि नेपाल राष्ट्रको असल इतिहास विघटन गराउनको निम्ति जन्माइएको एउटा मिडियाको खोल ओढेको तथाकथित राष्ट्रघाती अखडा हो। त्यो अखडाले आज मात्रै होइन, 46 सालदेखि भन्दा यताका हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक राजनीतिक दृष्टिकोणहरूमा हस्तक्षेप गर्दै र ती हस्तक्षेपमा उसले विशेष गरेर इन्डियन रको डिजाइनमा नेपालको राष्ट्रिय राजनीति र इतिहासलाई गिजोल्नको निम्ति उसले मिडियाको आवरणमा कथित भूमिका निर्वाह गर्दै आइरहेको कुरा हामी सबैलाई थाहा छ। राजा वीरेन्द्रको हत्या गर्ने सन्दर्भमा पनि त्यही हेडक्वार्टर हो, कान्तिपुर दैनिकको हेडक्वार्टर कैलाश सिरुवा हुन् तिनी मालिक हुन्। नेपालका असल राजा वीरेन्द्रको वंशनाश गर्नको निम्ति रसँग घाँटी जोडेर नेपालको इतिहास धुलिसात पार्न उद्धत भएको भन्ने आरोप पनि आम जनता र आम सचेत बुद्धिजीवी पङ्क्तिमा छ।
होइन अहिले चाहिँ अहिले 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 यो अन्त नजाउँ न, अहिले चाहिँ रवि लामिछानेले प्रतिशोध साँचेर कैलाश सिरुवालाई पक्राउ गराए भन्ने आरोप उहाँले लगाउनु भएको छ।
त्यसले हरेक पटक यो प्रतिशोध होइन, यो प्रतिशोध होइन।
प्रतिशोध हो कि होइन यो कुरा?
अहिले
स्वतन्त्र प्रेसमाथिको हमला हो कि होइन यो?
मिडियाको खोल ओढेको कान्तिपुर दैनिकको मालिकका कर्तुकहरू एकपछि अर्को गर्दै उजागर हुँदै आए, उसको मुकुन्डो उदाङ्गिँदै आयो र ऊ कृत्य नागरिक र रणनीतिक योजनामा इन्डियाले पठाएर आएको र नेपालका प्रशासकहरूसँग चाहिँ उसले पैसाले नागरिकता किनेको कुरा 34-35 सालमा नेपालको नागरिकता ऐनले वंशजको आधारमा उसको बाउ अङ्गीकृत थियो भने पनि, अङ्गीकृत नागरिकता लिएको थियो भने कैलाश सिरुवाले वंशजको नागरिकता लिने कानुनी प्रावधान थिएन। पत्रकार मित्र, कैलाश सिरुवाका बाउले पेश गरेको अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति पेश गरेका डकुमेन्ट पनि कानुनी ढङ्गले परिपक्व छैनन् र पेश गरेका पनि छैनन्। उसको थर वतन, उसको कहाँ हो घर भन्ने पनि छैन र उसले पेश गर्नुपर्ने अङ्कित नागरिकताको निम्ति कैलाश सिरुवाका बाउले पेश गर्नुपर्ने, पुरा गर्नुपर्ने कानुनी प्रावधान पुरा गरिसके। कैलाश सिरुवाका बाउ नै अवैधानिक र कृत्य नागरिक हुन् भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब कृत्य नागरिकको बाउको सन्तान कसरी वंशज हुन सक्छ? यी प्रश्नहरू अब कानुनी अदालतमा प्रवेश गरेको, प्रशासनमा प्रवेश गरिसकेको सन्दर्भमा कानुनी ढङ्गले निराकरण हुँदै जान्छन्। त्यो हस्तक्षेपकारी भूमिका म खेल्दिनँ, तर
होइन, उनीहरूले त एउटा सामान्य त्रुटि भनेका छन्। एउटा सामान्य त्रुटि, नागरिकता नम्बर अर्को मान्छेसँग मिलेको एउटा कुरा मात्रै हो।
त्यसो होइन, यिनी वंशजको, यिनी अङ्गीकृतका छोरा, यिनी अङ्गीकृतका छोरा भनेर भनिएको छ।
शिवजी साउसँग नागरिकता नम्बर
यिनको बाउ पनि कृत्य नागरिक हो र कृत्य बाउको नागरिकको छोरो कसरी वंशज हुन सक्छ? त्यति बेला यो कैलाश सिरुवाले वंशको नागरिकता पाउने आधार पनि छैन। उनका दुईवटा नागरिकता मात्रै होइन, तिनवटा चारवटा नागरिकता छन् भन्ने कुरा पनि आएको छ। त्यो छानबिनको प्रक्रियामा गइसकेपछि हामी त्यसमा बोल्न आवश्यक रहेन। रह्यो के हो भने कैलाश सिरुवासँग जोडिएको प्रश्न, कैलाश सिरुवाको कृत्य नागरिकताको सन्दर्भलाई लिएर चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, सम्बन्धित नेपालको गृह प्रशासनले खोजीबिन र अनुसन्धान गरेको पाटोलाई उनी कान्तिपुर दैनिकको मालिक अथवा अध्यक्ष मिडिया प्रणालीको भएको नाताले उनले प्रेस स्वतन्त्रतासँग जोडेर, प्रेस स्वतन्त्रताको हननसँग जोडेर उनले अपराधलाई पत्रकारिताकरण गर्न खोजिरहेका छन्। उनले आफ्नो अपराध र कमजोरीलाई ढाकछोप गर्नको निम्ति राजनीतिकरण गरिरहेका छन्। हाम्रो आपत्ति कहाँ हो भन्दा हामी प्रेस स्वतन्त्रताका हिमायती हौँ। हामी प्रेस स्वतन्त्रताको, तर प्रेस स्वतन्त्रता यस्तो हुनु पर्यो कि नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वभौमिकता र जनजीविकाका सवाल, असल इतिहासको रक्षाका सवालसँग अन्तर्सम्बन्धित भएर अगाडि बढेको मात्रै प्रेस स्वतन्त्रता हुन्छ। नेपालको असल इतिहास विघटन गर्न, नेपालको राष्ट्रियतामाथि चुनौती पर्ने जुनसुकै खालका मिडिया हुन्, ती जुनसुकै आवरण र वर्णका मान्छेले सञ्चालन गरेको त्यस्ता मिडियाहरू यो देशको निम्ति घातक हुन्छन् र त्यस्ता मिडियाहरूलाई राज्यले तुरन्त छानबिन गरेर बन्द गराउनुपर्छ भन्ने अर्थमा हामीले कान्तिपुर दैनिकको भूमिका, कान्तिपुर दैनिकका मालिक कैलाश सिरुवाले खेलेको राष्ट्रघाती भूमिका, दलालीको भूमिकाले गर्दा हामी कान्तिपुर दैनिक पत्रिकाप्रति पनि हामी आलोचित रचनात्मक आलोचनामा प्रस्तुत हुनुपर्ने हाम्रो बाध्यता आयो।
होइन, प्रेस होइन, प्रेस स्वतन्त्र ढङ्गले प्रेसले कलम चलाउन पाउँछ, आफ्ना कुराहरू लेख्न पाउँछ, विकृति, विसङ्गति, भ्रष्टाचार, कुशासनको उदाङ्गो बनाउन पाउँछ, प्रेसले कलम चलाउन पाउँछ।
त्यस अर्थमा यो प्रेस स्वतन्त्रताको विरोधी भन्ने अर्थमा बुझ्नु हुँदैन।
तर अहिले चाहिँ खालि यति कुरा बताइदिनु न, कान्तिपुरले समाचार लेखेका कारणले समात्या हो कि उनको नागरिकताका बारेमा अनुसन्धान गर्नलाई समातेको हो या मान्छेले कुरा बुझेनन् क्या?
नागरिकताको कारणले
पत्रिका र नागरिकतालाई एउटै ठाउँमा हालेर गिजोलाई गाजल बनाइएको छ क्या अहिले यहाँनिर।
हो जनताले, नेपाली जनताले बुझ्नु भएको छ। सचेत देशभक्त नेपालीले कैलाश सिरुवाको राष्ट्रघात, कैलाश सिरुवाको कृत्य नागरिकताको कारणले गर्दा जिल्ला अदालत धनुषाको चाहिँ पक्राउ पुर्जीको आधारमा प्रहरीले पक्राउ गरेर प्रशासनमा बुझाएको कुरा आम नेपाली जनताले बुझ्नुभएको छ। नेपाली जनता 21औं शताब्दीका दोस्रो दशकका जनता बेकुफ नेपाली जनता होइनन्। सूचना प्रविधि र ज्ञानले उच्चता प्राप्त गरेका ज्ञानात्मक, विचारधारात्मक र सौन्दर्यात्मक दृष्टिकोणले असाध्यै महिमाबोधको नेपाली जनताको चेतना केही दलालहरूले संकेन्द्रित गरेर, केही दलालहरूले नजरअन्दाज गरिरहेको होलान्। तर कैलाश सिरुवाको मुद्दा, उसको कृत्य नागरिकता, ऊ नक्कली नागरिकता भएको कारणले पक्राउ परेको हो भन्ने कुरा जनताले बुझिसकेका छन्। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो प्रेस स्वतन्त्रतासँग जोडिएको विषय होइन। कान्तिपुर दैनिकको मालिक हो भन्दैमा कान्तिपुर दैनिकको मालिकले जे पनि गर्न पाइने, जसो पनि गर्न पाइने, दिउँसै रात पार्नुपर्ने, नेपाली जनतालाई ढाँट्नुपर्ने, अनि उसले गरेका कमजोरीहरू सफाई अदालतमा गएर, प्रशासनमा गएर उसले कानुनी ढङ्गले सफाई लिने हो कि मिडियाको खोल ओढेर मिडियाको नाममा विषयान्तर गरेर नेपालको राष्ट्रिय राजनीतिलाई गिचोल्ने हो?
फेरि कैलाश सिरुवाले
खबरदार, कैलाश सिरुवा एन्ड कम्पनी र कैलाश सिरुवाका दानापानी खाएर कैलाश सिरुवाको पक्षमा पत्रकार सम्मेलन गर्दै हिँड्नेहरू अन्य दैनिकका सम्पादक हुन् वा मालिक हुन्, नेपाल बार एसोसिएसन होस् वा उनी कुनै बुद्धिजीवी हुन् अथवा राजनीतिक पार्टीका नेता कार्यकर्ता जोसुकै हुन्, कैलाश सिरुवाको गिरफ्तारीलाई प्रेस स्वतन्त्रसँग जोडेर चाहिँ विषयान्तर गर्न जसले खोज्छ त्यो राष्ट्रघाती दलाल हो, नेपाली आमाको कबुत सन्तान हो भन्ने कुरा नेपाली जनताले बुझिसक्यो, सोचिनुपर्छ। त्यसैले हाम्रो आवाज
ठुलो भिड छ, ठुलो भिड छ। कैलाश सिरुवालाई पक्राउ गरेर सरकारले प्रतिशोध साँच्यो, प्रेसमाथिको हमला गर्यो, स्वतन्त्र प्रेसमा गिद्धे नजर लायो भनेर जुलुस गएका छन्, प्रधानमन्त्रीलाई दबाब दिएका छन्।
त्यो हुन सक्दैन। अहिले
तपाईँले देख्नु भएन, 30-31 जना गएर दिए, विज्ञप्ति दिए प्रधानमन्त्रीलाई।
नेपाल राष्ट्रको असल इतिहासलाई विघटन गर्नको निम्ति इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले, विशेष गरेर भारतीय वल्लभभाइ पटेल डक्ट्रिनबाट सञ्चालित भएका रहेका मान्छेहरूले कैलाश सिरुवा जस्ता पात्रलाई नेपाली कृत्य नागरिकता दिलाएर मिडिया हाउस खोलाएर अनि मिडिया हाउसको नाममा नेपालको असल इतिहासका विरुद्ध जो विषवमन गरिरहेका छन्, यो शिवको देश, यो बुद्धको देश, यो ऋषिभूमिको देश, यो शालिग्रामको देश, यो मुक्तिनाथको देशले, यो ओमकार परिवारको केन्द्र, हिमवत खण्डे सभ्यताको केन्द्रले ती कुलङ्गारहरूलाई निश्चित रूपमा दण्डित गर्नेछन् र तिनीहरू दण्डित हुनेछन्। तर अहिले हामी जागरण र जागृतिको प्रक्रियामा अगाडि बढेको सन्दर्भमा कैलाश सिरुवा दोहोरो नागरिकता कृत्य नागरिकतामा मुछिएको पात्र हो।
प्रचण्डले थेग्न सक्छन् त भनेको, प्रचण्डले
यो विषयलाई प्रेस स्वतन्त्रसँग जोड्नु हुँदैन भन्ने कुरामा आम पत्रकार बुद्धिजीवीलाई अनुरोध गर्न चाहन्छु।
के के समस्या छ त उनको नागरिकतामा? अब किनभने तपाईँ नागरिकताको विषयमा पनि गहिरो अध्ययन भएको थोरै मान्छेमध्ये पर्नुहुन्छ नेपालको एकजना। खासमा के समस्या हो नागरिकताको? कैलाश सिरुवासँग भएको समस्या चाहिँ के हो त?
उनका बाउले नै सर्वप्रथम नेपालको नागरिकता किनेर प्राप्त गरेको अङ्गीकृत नागरिकता हो। त्यो उनले अङ्गीकृत नागरिकता प्राप्त गर्नको निम्ति नेपालका शासक सिडिओहरूलाई पैसा दिएर त किने, तर अङ्गीकृत प्राप्त गर्नको निम्ति पनि केही प्रक्रिया पुरा गर्नुपर्छ। त्यसभन्दा अगाडि ऊ भारतीय नागरिक भएको हुनुपर्छ र भारतीय नागरिक भइसकेपछि नेपालको अङ्गीकृत नागरिकता लिने हो भने उसले भारतको अङ्गीकृत त्यो भारतीय नागरिकता परित्याग गरेको प्रमाणपत्र डकुमेन्टहरू पेस गर्नुपर्छ। त्यो डकुमेन्ट पनि छैन। उसको बाउ बाजेको वतन थर चाहिन्छ, त्यो पनि छैन। टोटल विवरणहरू डिटेल रूपमा सम्पत्ति नेपालमा भारतबाट नेपालमा हस्तान्तरण गर्नुपर्छ। नेपालको नेपाली नागरिक भइसकेपछि सम्पत्तिको त्यो हस्तान्तरणको प्रक्रिया पनि त्यो पनि गरेको छैन। उसको स्थायित्व नेपालमा कहाँ रहने भन्ने कुरा एउटा ठेगाना, उनको थर यथा जो पुरा पूर्वकालदेखि आएको त मलाई मेरो जानकारीमा आएअनुसार कैलाश सिरुवा भन्ने मारवाडी थर हो।
उनी
यी कैलाश मारवाडी होइनन्। समग्र मारवाडीहरूले यो थाहा भएको कुरा हो। यिनलाई मारवाडी समुदायले आफ्नो सोसाइटीभित्र पनि राख्दैन। त्यस कारणले गर्दा यिनी हिजैदेखि कृत्य छद्म ढङ्गले अगाडि बढेको पात्र भएको नाताले आज यिनले मिडियाको मालिक हुँ भन्ने नाममा यो मुलुकमा समानान्तर सत्ता चलाउन खोजिरहेका छन्। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूलाई यिनले किनेका होलान् अथवा यिनलाई प्रलोभनमा पारेका होलान्। के कति कारणले राजनीतिक पार्टीहरू त्यहाँ गुटुमुटु हुन्छन्?
किन्नै परेन। कान्तिपुरले राम्रो समाचार छापिदिएला अथवा मेरो विरुद्ध नलेखिदिएला भन्ने पनि छ।
हो, एउटा टिप्पणी, एउटा स्तम्भ, एउटा इन्टरभ्यूको लागि नेपालका केही नेताहरू बिकेर कान्तिपुर जस्तो राष्ट्रघातको पक्षमा मिसन पत्रकारिता गर्दै आएको मिडियामा सतीजना खोज्छन् भने हामीले त अरू के भन्न सक्छौँ र?
अनि एउटा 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 डर खास गरेर नेपाली काङ्ग्रेसको जुन मोह देखियो नि, कैलाश सिरुवा मोह, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति भएर राममणि खतिवडा घडी हेर्दै पुगे लगायत अरू अरू जे गरे नि, यसलाई कसरी काङ्ग्रेसको र कैलाश सिरुवाको बडो अन्योन्याश्रित घनिष्ठ सम्बन्ध जो देखा पर्यो नि, यसलाई कसरी हेर्ने बताउनुहोस् त।
त्यसैले हो, हेर्नुहोस्, काङ्ग्रेस भनेकै हो त्यो हुन्छ। काङ्ग्रेस पार्टी पनि हो, नेपाली काङ्ग्रेसभित्र लागेका इमान्दार देशभक्तलाई लाखौँ सङ्ख्याका नेता कार्यकर्ता हुनुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर नेपाली काङ्ग्रेस पार्टी स्थापना नै अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसको नाममा स्थापित भएको पार्टी हो, यहाँलाई याद छ? 7 सालको आन्दोलन त भारतीय झन्डा बोकेर, त्यसभन्दा अगाडिको जुट मिल, विराटनगर जुट मिलको आन्दोलनमा भारतीय झन्डा बोकेर आन्दोलन गर्थे बिपीहरूले, मातृकाहरूले। जति बेला मनमोहन अधिकारीहरूले नेपालको झन्डा बोकेर विराटनगर जुट मिलको आन्दोलन सञ्चालन गरिरहेका थिए, त्यति बेला नेपाली काङ्ग्रेसले भारतीय झन्डा बोकेर आन्दोलन गर्थ्यो। ऊ त उति बेलै नै नेपाल राष्ट्रलाई विघटन गरेर भारतमा विलय गराउनुपर्छ बिपीले नै भनेको, नेपाली काङ्ग्रेसले महामानव भनेका महादानवको रूपमा रहेका बिपी कोइरालाले भनेको कुरा, नेपाल त भारतको प्रान्त हो भनेर भनिरहेको उनकै डकुमेन्ट बोल्छ। काङ्ग्रेस त नेपाल विघटन गर्नको निम्ति जन्माइएको एउटा च्याङ्केसिक पार्टी हो। या भोलभुलाइले नेपाली जनताहरू त्यस पार्टीमा आबद्ध हुनुहुन्छ। इतिहास हेर्ने हो भने किसुनजीलाई रुवाउँदै पार्टी निकालो, गणेशमानलाई रुवाउँदै पार्टी निकालो, सूर्यप्रसाद उपाध्यायलाई रुँदै रुँदै काङ्ग्रेस छोड्न पर्ने बाध्य बनायो। यो त हिजैदेखि नेपाली काङ्ग्रेसको एउटा कोइराला परिवार विशेष गरेर बिपीहरूका मोडेलका मान्छेहरू त नेपाललाई विघटन गर्नुपर्छ भनेर आएको, नेपाललाई सिक्किमीकरण गर्नुपर्छ भनेर काङ्ग्रेस जन्माइएको नेपालमा।
तर हो त्यही त सर,
यो त सिक्किमी काङ्ग्रेसको नयाँ संस्करण हो नेपाली काङ्ग्रेस।
फेरि सर अनि जस्तो जबरजस्त एउटा भाष्य चाहिँ यो पत्रकारितामाथि स्वतन्त्र प्रेसमाथिको हमला हो भनेर स्याल हुइया मचाइएको छ नि त, अहिले जुलुस लागेको छ नि त, जुलुस
कुनै हालतमा होइन। प्रेस तपाईँहरू जस्ता अनलाइन टेलिभिजनहरू, तपाईँहरूले कहीँ यो राज्यले तपाईँलाई अवरोध गरेको अनुभव गर्नुभएको छ? यो देशको टप 5 भित्र पर्नुहुन्छ तपाईँको अनलाइन पनि टेलिभिजन, ओटिभी अनलाइन यो देशको टप 5 भित्रको अनलाइन टेलिभिजन हो भनेर जनताले भन्ने गर्छ। तपाईँलाई राज्यले गृह प्रशासनले कहीँ अवरोध गरेको छ? छ?
स्वतन्त्र प्रेसमाथि हमला गर्यो भन्ने स्याल हुइया अहिले मचाइएको छ, जुलुस लागेका छन् मान्छेहरू, जुलुस
छैन। यो स्वतन्त्र प्रेस होइन। तपाईँले आज गरेको पत्रकारिता स्वतन्त्र प्रेस हो कि होइन? हो। त्यस कारणले केही कर्पोरेट हाउसहरू सुनियोजित ढङ्गले नेपालको इतिहास भत्काउनको निम्ति, नेपालको राजनीति गिजोल्नको निम्ति, नेपालको धर्म संस्कृति मास्नको निम्ति आज कान्तिपुर दैनिकले क्रिस्चियन धर्मको प्रचार गर्छ। कान्तिपुरका टेलिभिजनहरू, कान्तिपुरका रेडियो एफएमहरू हेर्नुहोस् त, क्रिस्चियन धर्मका चाहिँ प्रचार गरेर नेपाली राष्ट्रलाई क्रिस्चियन राष्ट्र बनाउन उद्यत भइरहेको भूमिका खेलिरहेको छ। यसले हिन्दू धर्म संस्कृतिको बारेमा, बौद्ध धर्म संस्कृतिको बारेमा, ओमकार धर्म संस्कृतिको बारेमा, किराँत धर्म संस्कृतिको बारेमा यसले वकालत गर्छ। नेपाली समाज विविध जात जातिहरू मिलेर बसेको विविधता बिचको एकत्व नेपाली समाजलाई अझै मिलाएर समृद्ध बनाएर राष्ट्रिय सौन्दर्य निर्माण गर्न कोही भूमिका निर्वाह गरेको छ। कहिले किराँतलाई उचाल्छ, कहिले मधेसलाई उचाल्छ, कहिले सुदूरपश्चिम उचाल्छ, कहिले पहाड उचाल्छ, कहिले तराई उचाल्छ। नेपालको दक्षिणतर्फको सीमाहरू भारतले अहोरात्र अतिक्रमण गरिरहँदाखेरि ऊ आनन्दसँग कानमा तेल हालेर बस्छ। अनि विषयलाई विषयान्तर गर्नको निम्ति जब राष्ट्रियता सङ्कटमा पर्छ, चीनले सीमा मिचो भनेर चाहिँ चीनका विरुद्ध उखनिन्छ। अनि नेपालको असंलग्न परराष्ट्र नीतिका विरुद्ध कान्तिपुर दैनिक र त्यसका मालिकहरू जान मिल्छ? नेपालको राष्ट्रियताको विरुद्ध कान्तिपुर दैनिक र त्यसका मालिकहरू हिँड्न मिल्छ? म त्यहाँ काम गर्ने पत्रकार साथीहरूलाई आलोचना गर्दिनँ, जसले अहोरात्र त्यहाँ कान्तिपुर दैनिकमा खटेर न्यूनतम सरकारले त्यो पारिश्रमिक नपाएर भोक हडताल बसिरहेको अवस्था छ, आन्दोलन गरिरहेको अवस्था छ। त्यहाँ आबद्ध पत्रकारहरूप्रति मेरो कुनै गुनासो, तर कान्तिपुर दैनिकका मालिक कान्तिपुर दैनिक मिसन पत्रकारिता हो। नेपालको असल इतिहास विघटन गरेर नेपाललाई सिक्किमीकरण गराउन सकिन्छ भन्ने उद्देश्यका साथ स्थापित संस्था भएको नाताले अब त्यसका विरुद्ध हामीले बम्बार्ड गर्नुपर्छ।
हो। अब यहीँनिर जस्तो कान्तिपुर सर, अब यहीँनिर कान्तिपुर दैनिकका मालिकले गरेको फौजदारी अभियोग, फौजदारी अपराधको अभियोग जे अहिले लागेको छ, गरेको भनिएको त्यो कुरा चाहिँ प्रेस स्वतन्त्रताको हनन हुन्छ कि हुँदैन भन्ने कुरा भयो।
हो, कसै हुँदै हुँदैन। नेपालको संविधान 2072 भन्नुहोस्, नेपालको अपराध संहिता, देवानी संहिता, नेपालको नागरिकता ऐन संविधान, जति पनि नेपालको चाहिँ सामाजिक न्याय सम्बन्धी ऐन कानुनहरू छन्, त्यसले पत्रकारिता प्रेस स्वतन्त्रतालाई कहीँ पनि हनन गरेको छैन। तर पत्रकारिताको खोल ओढेर यो राष्ट्र बेच्न उद्धत हुन पाइन्छ पत्रकार मित्र? पत्रकारिताको आवरणमा यो देशको धर्म संस्कृतिका विरुद्ध विषवमन गर्न पाइन्छ पत्रकार मित्र? पत्रकारको आवरणमा, पत्रकारिताको आवरणमा, मिडिया हाउसको आवरणमा यो देशको उषाकालीन इतिहास विघटन गर्न पाइन्छ पत्रकार मित्र? पाइँदैन। हो, अहिले केही लोभी पापी नेताहरू दलका केही विषय र काङ्ग्रेस पार्टी दलालीको एउटा पराकाष्ठा सीमा नागेर कान्तिपुर दैनिकका मालिकको राष्ट्रघात र दलाली कृत्य नागरिकताको पक्षमा आफूलाई उपस्थित गराउँदै उसले आफ्नो कित्ता क्लियर गरेको छ। धन्यवाद छ काङ्ग्रेसलाई, उसले आफ्नो कित्ता क्लियर गर्यो।
राप्रपा पनि लाग्यो, राप्रपा पनि अहिले फेरि काङ्ग्रेस मात्रै नभनौँ, ज्ञानेन्द्र शाही अहिले चाहिँ गगन थापाको प्रवक्ता,
त्यो होइन। जति पनि एउटा कुरा बुझ्नुहोस् पत्रकार मित्र,
राजेन्द्र लिङ्गदेनको लेख्नुभयो नि, देख्नुभयो नि तपाईँले।
कैलाश सिरुवाको पक्षमा, कैलाश सिरुवाको फौजदारी अपराधको पक्षमा अथवा अपराधलाई प्रेस स्वतन्त्रतासँग जोडेर जसले कैलाश सिरुवा जस्तो गनाएको पात्रलाई शिरमा बोकेर हिँडेका छन् ती सबै राष्ट्रघाती दलाल हुन् भन्ने कुरा बुझ्नुहोस्। तिमी नेपाललाई सिक्किमीकरण गर्नको निम्ति यो वा त्यो आवरणमा, कोही राष्ट्रवादी आवरणमा, कोही वामपन्थी आवरणमा, कोही डेमोक्रेट आवरणमा, कोही बुद्धिजीवीको आवरणमा, कोही प्राध्यापकको आवरणमा, कोही वकिलको आवरणमा कोही पत्रकारको आवरणमा, कोही लेखकको आवरणमा देखा परेका अवसरवादी दलाल हुन् भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले यो अपराजित मातृशक्ति नेपाल अब यिनीहरूका यस्तै कुधन्दाहरू कायम रह्यो भने अब तपाईँ हामी रणचण्डी प्रवाहमा उत्रन पर्छ। जति बेला नरदेवीले मानवको बलि समेत लिएर रक्षा, न्याय र रूपान्तरको रक्षाको निम्ति, मुक्तिको निम्ति नरबलिमा तृप्त हुने नरदेवी प्रवाह यो मुलुकले खोजेको हो।
ओ अब यहाँनिर अब तपाईँले अघि भन्नुभयो कान्तिपुरका पत्रकार तलब नपाएर भोक हडताल गर्नुपर्ने, मालिक 15-20 करोडको गाडी चढेर हिँडेका छन् होइन, खर्बपति कम्पनी पत्र
हिँड्ने खर्बपति हिजो लोटा लिएर नेपाल आएको त्यो सिरोया परिवार, बानेश्वरको नयाँ बानेश्वरको तल्लोपट्टिको उसमा चाहिँ दुई चारवटा कार्पेट राखेर बेच्न बसेको मान्छे दलाल
दिल्ली बजारमा कार्पेट
आज खरबपति। पत्रकार चाहिँ रुँदै हिँड्नुपर्ने जानकारी पाल्नको निम्ति
हो। अब आज जस्तो एउटा करोडौँ अरबौँको साम्राज्य जे विस्तार गरेका छन् नि कैलाश सिरोयाले कान्तिपुरको माध्यमबाट, पत्रिका सधैँ घाटामा, मालिक सधैँ नाफामा, पत्रकार तलब नपाएर रुने, मालिक 15 करोडको गाडी चढेर हिँड्ने, अनि दर्जनौँ कम्पनीहरूमा उनको चाहिँ नि अरबौँको साम्राज्य विस्तार।
हो। हो, गाडी चढेर हेर्नुहोस् त कम्पनीहरू कसरी आए, कसरी आए।
पृष्ठभूमि हेर्दाखेरि कार्पेट दिल्ली बजारमा कार्पेट बेच्ने हो।
अब
अब यहाँनिर उनलाई चाहिँ नागरिकताको विषय मात्रै होइन, सम्पत्ति शुद्धिकरणमा पनि जान पर्यो भन्ने कुरा उठ्न थाल्यो अहिले।
एकदम गर्नुपर्छ।
तपाईँ के भन्नुहुन्छ यसमा?
मैले यो माग त आजदेखि होइन, धेरै वर्ष अगाडिदेखि यो कान्तिपुर दैनिकका मालिकहरूका हरकतका विरुद्ध आवाज उठाउँदै आएको सामाजिक सञ्जाल मार्फत। अब कान्तिपुर दैनिकको मालिक कैलाश सिरुया उकृत नागरिक होस्, अदालतले त उसलाई कारवाही गर्छ। शक्तिशाली राष्ट्रमा चाहिँ अमेरिकादेखि लिएर चाहिँ तपाईँको चाहिँ कोरियाका राष्ट्रपति त जेल बसेको इतिहास छ, अदालतले जेल हालेको छ हेर्नु छानबिन गरेर। नेपालको अदालत स्वतन्त्र र सार्वभौम छ। मलाई विश्वास छ ती सम्मानित अदालतका न्यायाधीशहरू बिक्ने छैनन्, बिक्यो भने त के लाभ र फेरि। तर कानुनी प्रमाणले ऊ कैलाश सिरुया नेपाली नागरिक ठहरिन र उसलाई जेलको सजाय हुन्छ र उसलाई जेलको नागरिकता खारेज हुने बित्तिकै स्वतः उसले यहाँ कमाएको अङ्कुश सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यस कारणले गर्दाखेरि यदि कदम कदाचित न्यायाधीशहरू बिकेर उसलाई त्यो नागरिकता थमौती गराइराखे भने पनि एक दिन कैलाश सिरुयाको सम्पत्ति र उसको नागरिकताको पुनः छानबिन हुनेछ र अहिले नै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध अन्तर्गत उसलाई मुद्दा चलाएर उसको सम्पत्ति छानबिन गर्नुपर्छ।
भने अहिले नागरिकता मात्रै होइन,
रातारात कोही पनि खरबपति बन्न सक्दैन। उसले पत्रकारिताको आवरणमा ब्ल्याकमेलिङ गरेर अस्ति भर्खर भूतपूर्व अर्थमन्त्री जनार्दन शर्माको एउटा चाहिँ सामाजिक सञ्जालमा भिडियो पनि सार्वजनिक भएको छ। कति ब्ल्याकमेलिङ गरेर यो अर्थमन्त्री जस्तो मान्छेलाई त उसले ब्ल्याकमेलिङ गर्दो रहेछ भने अरू सर्वसाधारण व्यापारीलाई यसले दुःख बाँकी राखे होला, कर्मचारीलाई बाँकी राखे होला, नेतालाई बाँकी राखे होला यसले।
कति होला, कति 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 होलान् क्या
अब सम्पत्ति छानबिन हुन्छ। अब पाप धुरीबाट करायो।
भने तपाईँको माग चाहिँ
त्यस कारणले अब कैलाश सिरुयाका हातमा हतकडी मात्रै होइन, उसको सम्पत्ति जफत हुनेछ र उसको बास जेलमा हुनेछ।
अहिले कैलाश सिरुयाको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने माग हो तपाईँको?
हुनुपर्छ, एकदम हुनुपर्छ, हुनुपर्छ।
नागरिकता मात्रै होइन, सम्पत्ति शुद्धिकरणले हेर्न पर्यो भन्ने हो।
पर्यो सम्पत्ति उसले पुरै ब्ल्याकमेलिङ गरेर चाहिँ कमाएको सम्पत्ति हो। चन्द्रागिरी कम्पनीसँग चाहिँ केबुल कारसँग ब्ल्याकमेलिङ गर्यो, अर्थमन्त्री पूर्व अर्थ जनार्दन शर्मासँग ब्ल्याकमेलिङ गर्यो। यस्ता ब्ल्याकमेलिङ त यसका त चाहिँ कति छन् कति छन् दर्जनौँ छन्।
चोलेन्द्र शमशेरदेखि गोपाल पराजुलीसम्म, गोकुल बास्कोटादेखि जनार्दन शर्मासम्म।
गोपाल पराजुलीसँग ब्ल्याकमेलिङ गर्यो। अब हेर्नुहोस्, अब कान्तिपुर दैनिकको कुकर्म बोकेर हिँड्ने काङ्ग्रेस विनाश र विघटनको सन्निकट आइसक्यो। अन्य वाम पार्टीहरू चाहे एमालेका, चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका, चाहे माओवादीका पनि यदि कैलाश सिरुयालाई बोकेर कुनै नेता हिँड्छन् भने बेलैमा सच्चिउन् र प्रायश्चित गरून्, अन्यथा त्यो फोहोर बोकेर हिँड्न जुन नेता तयार हुन्छ त्यसको राजनीति सिद्धियो। राष्ट्र रहन्छ, राष्ट्र विरोधीहरूको मटियामेट निश्चित रूपमा।